तपाईले दर्ता गरेको कम्पनीको युजर आइडी र पासवर्ड बिर्सिनु भएको छ। अब रिसेट गर्नको लागि कम्पनी दर्ताको कार्यालय त्रिपुरेश्वर जाने सोचाइमा हुनुहुन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयले एउटा नयाँ अपडेट ल्याएको छ। यस अपडेट अन्तर्गत तपाईले अब कम्पनीको युजर आइडी र पासवर्ड रिसेट गर्नैका लागि कम्पनी रजिस्ट्रारको कार्यालयमा जानु पर्दैन। अनलाइन माध्यमबाट नै तपाईले अहिले आफ्नो कम्पनीको युजर आइडी अथवा पासवर्ड लिन सक्नुहुन्छ अथवा रिसेट गर्न सक्नुहुन्छ। यसको प्रक्रिया के छ त भन्दाखेरि तपाईले सम्बन्धित वडा कार्यालयमा एउटा सिफारिस पत्र बनाउनु पर्ने हुन्छ कि तपाई नै उक्त कम्पनीको सञ्चालक हो भनेर तपाईले एउटा शनाखत गर्नुपर्ने हुन्छ। त्यो शनाखत गरिसकेपछि रजिस्ट्रारको वेबसाइटमा एउटा जुन सिफारिस पत्र छ त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि एक दुई दिनमै कम्पनी रजिस्ट्रारको कार्यालयले त्यसलाई चेक गरेर भेरिफाई गरेर तपाईले दिएको मेलमा युजर आइडी पासवर्ड क्रिएट भएको चाहिँ तपाईलाई इमेल आउँछ र तपाईले त्यो युजर आइडी पासवर्डलाई लगइन गरेर कम्पनीलाई अद्यावधिक गर्न सक्नुहुन्छ। यस विषयमा के छ त सूचना, यो विषयमा तपाईलाई यहाँ देखाउन चाहन्छु। यहाँनिर सूचना हेरौँ पहिला। सम्बन्धित स्थानीय तहबाट शनाखत गर्ने व्यवस्था मिलाइएको भनेर भनेको छ। यसलाई हामी फुल स्क्रिनमा हेरौँ। अब यहाँनिर तपाईले सबै कुराहरू पढ्न सक्नुहुन्छ। डिटेल इन्फर्मेसन यहाँनिर दिएको छ। यो सूचना तपाईलाई पढ्नुपर्छ भने मैले तलपट्टि लिङ्कमा पनि यसलाई राखिदिएको छु, त्यसमा क्लिक गरेर स्वयं आफैले यो सूचना पढ्न पनि सक्नुहुन्छ। यसको मुख्य कुराहरू म तपाईलाई पढेर सुनाउँछु। यसमा के भनेको छ भने यस कार्यालयबाट सम्पादन गरिने कम्पनी स्थापना, प्रशासन तथा खारेजी सम्बन्धी कार्यलाई अझ सुगम, सरल र पारदर्शी बनाउन अनलाइनमा आधारित Company Administration and Management Information System CAMIS प्रणाली विकास गरिएको छ। यो प्रणालीबाट हाल कम्पनी दर्तादेखि खारेजीसम्मका सम्पूर्ण सेवा अनलाइन मार्फत सम्पन्न गरी यो सम्बन्धी पत्र, विवरण तथा अन्य कागजातहरू डिजिटल हस्ताक्षरसहित सम्बन्धित कम्पनीको अनलाइन खातामा स्वचालित रूपमा उपलब्ध गराइने व्यवस्था गरिएको छ। यसपछि के भनेको छ त, यद्यपि CAMIS प्रणाली प्रयोगका लागि पहिलोपल्ट युजर नेम र पासवर्ड लिन तथा दर्ता खारेजीको निर्णयमा सम्बन्धित सञ्चालक वा सेयरधनीले शनाखतका लागि कार्यालयमा भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यता रहेकोमा कम्पनी खारेजीको शनाखत सम्बन्धी कार्यका लागि स्थानीय तहको प्रमुख वा उपप्रमुख समक्ष शनाखत गर्न सकिने व्यवस्था यस अघि नै कार्यान्वयन आइसकेको परिप्रेक्ष्यमा यस कार्यालयको मिति 2082-12-20को सहजीकरण सम्बन्धी पत्रका आधारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट मिति 2082-12-22मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध भए बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट मिति 2082-12-23 गते सबै स्थानीय तहमा CAMIS प्रणाली प्रयोगका लागि युजर नेम र पासवर्ड लिनका लागि सहजीकरण गरिदिने सम्बन्धमा पत्राचार भइसकेको छ। यसपछिका कुराहरू स्वयं आफैले पढ्नुहोला। प्रष्ट बुझ्नुभयो नि तपाईहरूले कि अब तपाईँले आफ्नो कम्पनीको युजर आइडी र पासवर्ड रिसेट गर्नको लागि भौतिक रूपमा उपस्थिति गर्नु पर्दैन। सम्बन्धित वडा कार्यालयमै तपाईँले वडा अध्यक्षकै सिफारिस पत्र मेल गरिसकेपछि अनलाइनबाट कम्पनीको युजर आइडी र पासवर्ड रिसेट गरेर तपाईले कम्पनीलाई अद्यावधिक गर्न सक्नुहुन्छ। त मेल के कसरी गर्ने त्यो पनि म यहाँ तपाईलाई देखाउन चाहन्छु। ओसिआरको वेबसाइटमा तपाईहरू जानुपर्ने हुन्छ। त्यसपछि ओसिआरको वेबसाइटमा गइसकेपछि यहाँनिर एउटा CAMIS सहायता कक्ष भनेर भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ दिएका इन्फर्मेसनहरू सबै तपाईले भर्नुपर्ने हुन्छ। आफ्नो इमेल आइडी लगायतका कुराहरू यहाँ राख्नुपर्ने हुन्छ। सबै कुराहरू दिएको फर्महरू सबै भर्नुपर्ने हुन्छ र तलपट्टि एड फाइलमा त्यो निवेदनलाई अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि सबमिट गर्न सकिन्छ। यसका साथसाथै यहाँ केही समस्याहरू पर्यो, सोधपुछ गर्नु पर्यो, अझै कन्फर्मेसन हुनु पर्यो भने नम्बरहरू पनि दिएको छ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले पनि फर्दर क्वेरीहरू पनि गर्न सक्नुहुन्छ। आजको विषय यही नै थियो। तपाईँलाई यो नयाँ जानकारी कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, भिडियोहरू यत्तिकै हेर्नुभएको छ भने पनि मेरो रिक्वेस्ट छ, प्लिज अब चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला। आगामी दिनमा अझै राम्रा रोचक जानकारीमूलक भिडियो ल्याउने नै छु। अहिलेलाई यो भिडियो यहाँ अन्तिम गर्न चाहन्छु। नमस्कार।